हाम्रो गोर्खा जनमुक्ति मोर्चाका संस्थापक अनि राष्ट्रिय अध्यक्ष विमल गुरुङज्यूले एउटा सोच बनाएर अब होइन, अब एक्लो चलो भनेर हुँदैन, अब हामी यो हाम्रो राष्ट्रिय चिनारीको मुद्दा हो र गोर्खाल्यान्डको मुद्दा राष्ट्रिय तहमा नै यसलाई सुल्झाउन पर्छ भन्ने हेतुले अबको आन्दोलन बौद्धिक रूपमा हुनुपर्छ, अबको आन्दोलन बौद्धिक स्तरमा, अबको क्रान्तिहरू बौद्धिक रूपमा हुनुपर्छ भनेर एउटा सोच बनाएर गोर्खा जनमुक्ति मोर्चाले आज भारतका विभिन्न प्रान्तहरूमा, भारतमा जति पनि गोर्खा र गोर्खाल्यान्ड चाहने राजनैतिक दलहरू छन् सबैलाई यो गोर्खा दुखनेरा भवनमा बोलाएर एउटा राष्ट्रिय स्तरको समिति बनाउने एउटा जमर्को, एउटा उदारता हामीले प्रदान गरेका छौँ। एउटा मञ्च तयारी पार्न आज हामीले कोसिस गरेका छौँ। यो गोर्खाल्यान्डको निम्ति एउटा माइल खुट्टी भएर जान्छ र हामी चाहन्छौँ सम्पूर्ण तबकाका, भारतका सम्पूर्ण प्रान्तका सबैलाई हामी यही भन्न चाहन्छौँ कि तपाईहरू आउनुहोस्, किनभने गोर्खाको घडेरी छैन। आज भारतमा एउटा सोच छ, जसको राज्य छ उनै यहाँको फर्स्ट क्लास सिटिजन हो र हाम्रो राज्य नहुँदा हामीलाई दोस्रो दर्जाको नागरिकको जस्तो 1950 सालको सन्धिको धाराहरू हेरेर हामीलाई विदेशीको लान्छनाहरू लगाउने जुन दुष्प्रयासहरू हुँदैछ त्यसलाई हामीले कसरी निकास पाउनुपर्छ त्यो विषयमा भन्ने कुराहरूलाई लिएर अनि 2024 को बादमा 2025 मा झन् एउटा अहम भूमिका हाम्रो हुन्छ। 2025 मा भारतमा संविधान लागू भएको 75 वर्ष हुन्छ अनि भारतको त्यो 2025 को बादमा एमपी कतिवटा हुनुपर्छ हाम्रो, एमएलए कतिवटा हुनुपर्छ हाम्रो भन्ने पनि अबको यो राष्ट्रिय कमिटी जुन भोलिको दिनमा बनिन्छ त्यो कमिटीले त्यो रणनीतिहरू तय गर्नुपर्छ। आज हाम्रो असफल हुनु, हाम्रो आन्दोलनले निकास नपाउनु भनेको हामी गणितमा फेल हुनु हो। राजनैतिक गणितमा, पोलिटिकल म्याथमेटिक्समा हामी जिरो भएको कारणले गर्दाखेरि हाम्रो आन्दोलनले निकास पाउन सकेन। र अबको आउने बनिने राष्ट्रिय तहको कमिटीले 2025 को बादमा भारतमा गोर्खाहरूको 1.5 करोड गोर्खाहरूले कुन एरिया डिलिमिटेसन हुँदाखेरि हाम्रो बहुल क्षेत्रहरूलाई राखेर हामीले कतिवटा एमपी भारतको संसदमा पठाउन सक्छौँ अनि कतिवटा राज्यमा हामीले हाम्रो एमएलएहरू पठाउन सक्छौँ भन्ने कुरामा पनि हामीले विचार विमर्श गर्ने समय आएको छ। किनभने समय बित्न त्यति समय लाग्दैन, चाँडो चाँडो यति तीव्र गतिमा समय बित्छ। हामीलाई पत्ल्याउने काम हुँदैछ, हामीलाई जेनोसाइड क्राइम गरिँदैछ र केन्द्र सरकारलाई हामी भन्छौँ जुन कोरिडोरको कारणले गर्दाखेरि हामी पात्लिँदैछौँ, हामीलाई मास्ने काम हुँदैछ, यथाशीघ्र त्यो कोरिडोर बन्द गर अनि नर्थ बेङ्गलको 7वटा राज्यलाई लिएर के सोचेको छौ चाँडो निर्णय गर। भोलिको दिनमा 30% नाग्यो त्यो कोरिडोरबाट छिरेर 30% जनसङ्ख्या उनीहरूको नाग्यो भनेदेखि असम्भव छ रोक्न। केन्द्र सरकारलाई हामी भन्छौँ देश बचाऊ, सरकार होइन। सरकार त भोलि पनि आउँछ जान्छ, राजनीतिक दल आउँछ जान्छ, तर देश छैन भने तपाईँ र हामी रहँदैनौँ। यसैले केन्द्रमा बस्ने सरकारलाई हामी भन्छौँ देश खतरामा छ, कोरिडोर बन्द गर अनि नर्थ बेङ्गललाई कहाँ लगेर राख्छौ, दार्जिलिङ पहाड तराई डुवर्सलाई कहाँ लगेर राख्छौ, चाँडो निर्णय गर। आजको सङ्गोष्ठी र भोलि हुने सङ्गोष्ठीमा पनि हामीले दृढतापूर्वक, इमान्दारीपूर्वक, विशाल हृदय राखेर तपाईँ र हामीले काम गर्नुपर्छ। र हामी आह्वान गर्छौँ गोर्खा जनमुक्ति मोर्चाबाट हामीले एउटा पहल, एउटा प्रयास, एउटा उदारता, एउटा विशाल सोच राखेर तपाईँहरूको समक्षमा आज र भोलि एउटा सङ्गोष्ठी आयोजना गरेका छौँ। र हामी चाहन्छौँ भोलिको सङ्गोष्ठीमा दार्जिलिङ पहाड तराई डुवर्स गोर्खाल्यान्ड चाहने, गोर्खालाई माया गर्ने सबै राजनैतिक दलहरू भोलिको सङ्गोष्ठीमा उपस्थिति दिएर राष्ट्रिय स्तरको जुन एउटा कमिटी गोर्खाल्यान्ड निर्माणको निम्ति, गोर्खाल्यान्ड राज्य गठनको निम्ति जुन बनिने जुन एउटा बनाउनको निम्ति जुन एउटा यो सङ्गोष्ठीको मूल उद्देश्य हो, त्यसमा तपाईँहरूको पनि सहभागिता, तपाईँहरूको पनि हातेमालो, तपाईँहरूको पनि विचार, तपाईँहरूको पनि उपस्थिति, मन शरीर तन सबैको उपस्थिति तपाईँहरूले दिनुपर्छ भन्ने पनि हामी गोर्खा जनमुक्ति मोर्चाबाट आह्वान गर्छौँ र हामी चाहन्छौँ।